हेलो, गुड इभिनिङ सबैजनालाई। र जसले पनि हेर्नुहुँदैछ या कसैको गुड मर्निङ, गुड इभिनिङ हुँदै होला, गुड आफ्टरनुन हुँदै होला है। र अहिले चाहिँ म इभिनिङमै बनाउँदैछु। र यो तपाईँले देख्नुभएको चाहिँ यो भाइको एकदम भाइले आफै नै उयो गरेर बनाएको एक्वेरियम हो। र यहाँनिर यो एक्वेरियममा चाहिँ एक्वेटिक प्लान्टहरू पनि छ। र मेरो भाइले चाहिँ तपाईँहरूलाई यो एक दुईवटा एक्वेटिक प्लान्ट्सहरूको नाम र यो उयसहरूको बारेमा, माछाहरूको बारेमा भन्ने छ। र तपाईँहरूले प्लिज हेरिदिनुहोस् होला लास्टसम्म। र भाइले चाहिँ अब तपाईँहरूलाई यो माछाहरूको नाम भन्ने छ। ल भाइ, यो माछाहरूको नाम भनिदिनुहोस्।
कुन चाहिँ?
यो रातो
यो रातो, यो निलो, यो येलो कलर देख्दै रहेको, यसको नाम चाहिँ जेब्रा ड्यानियोज हो।
जेब्रा ड्यानियस। ए हजुर,
यो चाहिँ प्लान्टेड एक्वेरियममा मात्रै हुन्छ।
ए हजुर,
अन्त यिनीहरू जुनै पनि देख्दैछ, यिनीहरू पनि एउटै भेराइटीको हो।
हजुर।
यिनीहरूको नाम चाहिँ colour widow,
colour
colour widow.
Colour widow यो माछाको नाम चाहिँ, कलरफुल माछाको नाम चाहिँ।
यो चाहिँ ट्रीको रुटको पिस हो।
हजुर।
यसलाई चाहिँ ड्रिफ्ट रुट भन्छ। यो चाहिँ मैले आफै बनाएको घरमै। यसलाई चाहिँ मैले 4-5 घन्टा आगोमा पानीमा बोइल गरेर चाहिँ यिनीहरूको ब्याक्टेरिया सबै मारेर चाहिँ यसमा चाहिँ प्लान्ट्सहरू रोपेर चाहिँ मैले यसरी एक्वेरियममा राखेको छु। यो चाहिँ केही हार्मफुल छैन माछालाई अहिले।
ए, तपाईँकोमा माछाहरू चाहिँ अहिले यति मात्रै छ भेराइटी कि अरू पनि थियो?
पहिला मैले पुरा राखेको थिएँ, तिनीहरूको चाहिँ अब यो विन्टरमा टेम्परेचर नमिलेर चाहिँ मलाई पनि त्यस्तो नलेज नभएर चाहिँ डेथ भयो तिनीहरूको।
ए हजुर। अन्त अहिले चाहिँ तपाईँकोमा त्यो पर्पल कलरको थियो नि?
कुन चाहिँ माछा?
हजुर।
तिनीहरू पनि यो कलर विडोमै आउँछ। दुई किसिमको मात्रै छ अहिले माछा।
ए हजुर। र यो प्लान्ट्सहरूको बारेमा अलिकति भनिदिनुहोस् न, यो तपाईँले मजाले डेकोरेट गर्नुभयो।
प्लान्ट्स चाहिँ मैले एक दुईवटाको चाहिँ नाम बिर्सेको छु हो, एक दुईवटा चाहिँ देखाउन सक्छु।
हजुर
फर इक्जाम्पल यो ड्रिफ्टवुडमा छ नि, यसलाई चाहिँ जाभा मस भन्छ।
हजुर। जाबा मोस।
यो चाहिँ तपाईँले बाहिरतिर पनि देख्नु सक्छ, तर यो चाहिँ एक्वेटिक हो।
ए हजुर
यसको नाम जाभा मस हो। यो ढुङ्गामाथि जुन छ नि, यसलाई चाहिँ अनुबियास भन्छ।
हजुर।
यो चाहिँ सबसे महँगो प्लान्ट हो।
अनुबियास। ए हजुर
यसलाई चाहिँ अब बाहिर प्लान्टभरिमा चाहिँ इपिफाइट्स भन्छ हो।
हजुर।
यो चाहिँ सोइलमा हुँदैन, यसको राइजम चाहिँ सोइलमा गयो कि मरिहाल्छ। यो चाहिँ ढुङ्गामाथि मात्रै हुन्छ, ढुङ्गामाथि ड्रिफ्टवुडमाथि हो।
ए हजुर, ए हजुर हजुर।
अन्त
यो ढुङ्गालाई तपाईँले जस्तो ल्याए त्यस्तै हाल्नुभयो कि?
होइन, यसको पनि प्रोसेस छ, लामो छ यसको पनि, यसलाई पनि बोइलहरू गर्नुपर्छ।
ए हजुर। ब्याक्टेरिया चाहिँ सबै मार्नु पर्यो पहिला।
नभए चाहिँ माछालाई हार्म गर्छ।
ए हजुर।
अन्त यसको नाम चाहिँ के अरे एमाजोन स्वोर्ड भन्छ यसलाई चाहिँ।
एमाजोन स्वाट। ए हजुर
यो प्लान्टको नाम अलिअलि मात्रै थाहा छ मलाई पनि, सबैको त थाहा छैन।
हजुर।
यसलाई फक्सटेल भन्छ।
फक्सटेल। ए हजुर।
यसलाई भन्छ गप्पी ग्रास,
खै अलिकति।
देखेन?
ए, यसलाई चाहिँ भन्छ, यसलाई चाहिँ गप्पी ग्रास भन्छ।
गप्पी ग्रास यो देख्दैछ नि, देख्दैछ?
हजुर, देख्दैछ।
यसलाई भन्छ जाभा फर्न।
जाबा फन्ट।
यो जाभा फर्न भयो, यो चाहिँ जाभा मस।
ए जाबा। अन्त यो यता लगाउनु भएको प्लान्टहरूको नाम?
सबैको त थाहा छैन, एक दुईवटा मात्रै थाहा छ।
ए हजुर,
अन्त यो देख्दैछ नि जुन,
ए हजुर।
यो चाहिँ कोकोनट सेल हो। यो चाहिँ मैले आफै बनाएको घरमा।
कोकोनट सेल। ए हजुर,
कोकोनटको डल्लोलाई चाहिँ काटेर ड्रिल गरेर यसमा मैले जाभा मसै हालेको छु हो।
ए हजुर,
यो चाहिँ अहिले त्यस्तो मेन्टेनेन्स नभएर एल्गी भइसकेको छ अहिले।
ए हजुर। अन्त तपाईँले माछाहरूको लागि चाहिँ फुडहरू, फिस फुडहरू चाहिँ के के राख्नु भएको छ?
अहिले फिलहाल चाहिँ यो दुइटा मात्रै हो। यो चाहिँ अप्टिममको हो, यो चाहिँ दाना दाना खालके, यसमा चाहिँ प्रोटिन भिटामिन सबै हुन्छ।
हजुर हजुर।
यो चाहिँ श्रिम्प्स र प्राउन्सको डस्ट बनाएर राखेको, यो चाहिँ बच्चाहरूको लागि,
ए हजुर, बच्चाहरूको लागि है।
यसकै डस्ट हो, यो चाहिँ
ए अन्त त्यो चाहिँ,
यसकै डस्ट हो।
ए त्यसको डस्ट चाहिँ यतापट्टि राख्नुभयो है। ए तपाईँले अन्त टेम्परेचरहरू पनि राख्नु भएको रहेछ यहाँनिर है।
यहाँनिर छ अहिले 20.5 डिग्री छ हो।
ए हजुर, ए हजुर हजुर। ए यहाँ साइड साइडमा तपाईँले प्लान्ट्सहरू पनि राख्नु भएको रहेछ है।
यो चाहिँ मैले आफै बनाएको DIY भन्छ हो, ट्युब लाइटको।
माथिबाट चाहिँ यस्तो देख्छ। ए यो चाहिँ DIY गरेर आफै राख्नुभएको।
पहिला चाहिँ नर्मल लाइट थियो, यिनीहरू मैले आफै बनाएको यो ह्याङ्गिङको।
ए ह्याङ्गिङको चाहिँ यहाँ आधी
रुट चाहिँ एक्वेरियमभित्र छ, आधी चाहिँ माथि छ।
ए हजुर।
यो चाहिँ मनी प्लान्ट हो, यसलाई पोथोस पनि भन्छ हो। यो चाहिँ पिस लिल्ली हो।
ए यो चाहिँ पिस लिली हो।
यो चाहिँ मन्स्टेरा।
ए यो चाहिँ मोन्स्टेरा है।
फ्लोटिङ प्लान्ट पनि छ यहाँ दुईवटा सानो सानो।
ए यो चाहिँ फ्लोटिङ प्लान्ट।
यसको नाम चाहिँ के थियो, नामै बिर्सेँ मैले।
ए हजुर, यो एकदमै राम्रो देख्छ है टाढोबाट। एकदम यो हेर्दाखेरि चाहिँ हामीलाई एकदम शान्त फिल पनि हुन्छ।
अझै यसमा चाहिएको सोइल छैन, बुझ्यो? यसमा चाहिँ स्यान्ड मात्रै छ। सोइल भए चाहिँ अझै दामी हुन्थ्यो, हरियो भएर आउँथ्यो प्लान्ट्सहरू।
ए सोइल भएको भए चाहिँ।
यो चाहिँ सोइल बिना अझै CO2हरू चाहिन्छ यिनीहरू।
ए हजुर। अन्त यो चाहिँ के राख्नुभएको, सफा गर्ने हो?
यो चाहिँ म्याग्नेटिक क्लिनर हो, यसले चाहिँ एल्गीहरू टालिएको छ भने लेउहरू यसरी हटाउने।
ए हजुर, एकदम एकदम इन्फर्मेटिभ भिडियो है। यहाँ हेर्नुहोस् कति राम्रो मजाले एकदम सजाएर राख्नु भएको छ भाइले।
यसलाई चाहिँ स्पन्ज फिल्टर भन्छ।
ए यसलाई चाहिँ स्पोन्ज फिल्टर भन्छ।
यो चाहिँ एयर पम्पबाट चल्छ।
ए त्यो पर्पल कलरको यस्तो यस्तो पुच्छर भएको पनि थियो नि माछा, खै त्यो चाहिँ मऱ्यो?
मोड्यो
त्यसलाई त्यसको नाम त के पो हो?
बेटा पनि भन्छ, फाइटर पनि भन्छ।
ए बेटा पनि भन्छ, फाइटर पनि भन्छ है। ए हुन्छ, तपाईँहरूलाई अझै जान्नु मन छ भने कमेन्ट गर्नुहोस् है। भाइले तपाईँहरूलाई एकदमै सजेस्ट गर्नेछ कुन चाहिँ फिस कुन चाहिँ कति टेम्परेचरमा राख्नुपर्ने, उनीहरूको लागि फिडिङहरू है, फिड्सहरू तपाईँहरूले कहाँबाट लिनु सक्नुहुन्छ। यो सबै तपाईँले अनलाइन मगाउनु भएको है?
हजुर, अनलाइनबाट हो त सबै, मैले केरलाबाट मगाएको।
ए केरला। ए हजुर, तपाईँलाई यो के भन्छ माछाहरू पाल्ने एकदम उयो चाहिँ कहाँबाट आएको, के भन्छ त्यसलाई एउटा मान्छेको सोख हुन्छ नि।
यो त मेरो हबी नै हो सानैदेखिको।
ए सानोदेखिको हबी है। भाइले यो प्लान्ट्स मात्रै नभएर भाइले एकदमै त्यो के भन्छ प्लान्ट्सहरू, त्यो घरमा राख्ने प्लान्ट्सहरू पनि एकदमै रोप्नु भएको छ। त्यो पनि म तपाईँहरूलाई अवश्य नै देखाउने छु र तपाईँहरूले कमेन्ट गर्नुहोस् है मन पर्यो भने। हुन्छ, thank you so much भाइलाई पनि हो। र यो भिडियो चाहिँ एकदमै सबैले हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। हुन्छ, thank you so much, bye. भाइलाई पनि एकदमै धन्यवाद।